ओहो हाम्रो साथी पनि हुनुहुँदैछ, तर आज अलिकति थाहा पनि भएन, थाहा भइदियो भए हामी पनि उपस्थित भएर चाहिँ एक किसिमको सहयोग गरिन्थ्यो।
उहाँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् ल ल, अब म पानी र किनेर ल्याउँछु।
ल
Thank you.
खोइ हजारमा रेट त देखाउनु पर्यो नि त दाइ। उहाँले चाहिँ ऊ एकजना हेर्नु राम्रो।
अब पानी नेता गफ मात्रै गर्ने, काम नगर्ने होइन।
हजुर।
पहिला पहिला राजा महाराजाले बनेको शालिगहरू भवनहरू बनाउनु भत्काउनु बनाउँछ उहाँले। अहिले भत्काउने नेताहरू भत्काउने मात्रै छ, बनाउनु केही जाने छैन। एउटा पशुपतिनाथमा एउटा जस्ता सुद्धा मैले यसो हेर्छु राजाहरूको नाम छ। एउटा अहिलेको मन्त्री 5 वर्ष मन्त्री खाइसक्यो, एउटा जस्ता फेरा छैन। अब के काम त्यस्ता खातेहरू होइन, भर्खर नै फुल्छ नि यार। मेरो पनि छोराछोरी छ, भोलि लाइफ छोराछोरीले नेपालमा बसेर केही गर्नु पर्यो कि।
के गरेर त्यहाँ किन हाने?
यो हाम्रो सहर चाहिँ सरसफाइ अभियान हो।
हजुर।
हाम्रो फिरोज दाइले चाहिँ यो सरसफाइ अभियान चलाउनु भएको छ। अनि त्यसको लागि हामीले यो सरसफाइ गर्दैछौँ।
ए भनेपछि यो सेसमतीमा सरसफाइ गर्न थाले।
हो, यो सरसफाइ अभियान अब हामीले सहर सफा गर्नुको लागि त पहिला सुरुमा आफैले गर्ने हो नि त, अरूको मुख ताकेर बस्ने होइन कि आफैले गर्ने हो।
ए
आफ्नो ठाउँ आफैले बनाऊ भन्ने अब
नगरपालिकाले लगायो होइन?
नगरपालिकाले होइन। हाम्रो एकजना दाजु उता हुनुहुन्छ, हुनुहुन्छ हो, उहाँ दाजु फिरोज दाजुले चाहिँ
बिहानभरि गरिराखन् होइन?
हो।
अनि पैसा चाहिँ कति आउँछ?
यसमा पैसा आउँदैन। यो हाम्रो एउटा यो सरसफाइको लागि हाम्रो आफ्नो आफ्नो हिसाबले सहर सफा गर्नुपर्छ भनेर चाहिँ यो हाम्रो श्रमदान हो।
पैसा कति आयो?
यसमा
ए श्रमदान मात्र, पैसा छैन, फोकटिया सफा गरेर आयो।
पैसा हुँदैन हो। यो त आफ्नो स्वच्छ मनले गर्ने हो नि त। स्वच्छ मनले एउटा सहर चाहिँ सुन्दर हुनुपर्छ भनेर अनि त्यसै बेला सरसफाइ अभियानमा लागेको हो। फेरि हामी एउटा हामी फुटपाथ व्यवसाय पनि हो र फुटपाथ व्यवसाय अब हाम्रो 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 ठाउँमा फोहोर मैला नहोस् भनेर हामी आफै नै चाहिँ यसमा सरसफाइ अभियानमा लागिरहेको छौँ होइन।
ए पैसा आउन्न यसै।
स्वस्फूर्त रूपमा आफै लागेको हौँ हामी, पैसाको लागि गरेको होइन।
ए ल ल, यहाँ चाहिँ हाम्रो अस्ति भएर र सेसमतीमा फिरोज श्रेष्ठले सरसफाइको अभियान चलाएका थिए। ठाउँ ठाउँ रोडहरू आफै सफा गरौँ, अरूको मुख ताकेर हुँदैन भनेर यहाँ चाहिँ सबैले सरसफाइ गर्दै रहेछन् उहाँको नेतृत्वमा। सफा गरिरहनु भएको
अलिअलि
नगरपालिकाले लगायो कि कसले लगायो काम?
यो आफै व्यक्तिगत सरसफाइको अभियान सुरु।
आफै मिलेर गर्दा पैसा आउँदैन त्यसो आज सरसफाइ गरे।
पैसाको लागि त कहाँ सामाजिक काममा कहाँ पैसा
ए सामाजिक काम गरेको हो, पैसा आउने तरिकाले होइन। ए हामी त अरूले पैसा लिएर गरिराखेको हुन्छ, त्यसरी पैसा लिनुभयो कि भन्दा होइन, तपाईँहरूले हेल्प गरेको सहर चाहिँ सफा राख्नु पर्यो भनेर।
बिल्कुल होइन। नगरपालिकाले पैसा उठाएर सफा गर्छ, हामी चाहिँ अब आफ्नै सामाजिक कार्यमा जुटौँ भनेर।
ल ल ल,
अनुगमन गर्दा हो के हो?
तपाईँहरूको यो काम भिडियो खिचेर युट्युबमा हालिदिने हामी एबिएस टिभीमा। तपाईँहरूको यो राम्रो कामलाई हालिदिनु पऱ्यो नि त, अरूलाई देखाउनु पऱ्यो, अरूलाई सिकाउनु पऱ्यो। ठाउँ ठाउँमा सबैले यसरी सफा गर्यो भने
हो, सबै एकजुट नेपाली जनताहरू सबै एकजुट भएर चाहिँ यसरी गर्नु पायो भने आफ्नो ठाउँ सहर सफा हुन्छ।
सफा हुन्छ नि त।
यो नै गर्वको कुरो हो।
हजुर हजुर।
अनि त्यस पछाडि अब हामीले पनि सानोतिनो अब कुनै व्यवसाय गर्नुपर्छ, कतै अब नगरपालिकाले चाहिँ व्यवस्थित गरेर चाहिँ हामी गाडा साथ ठेलामा काम गर्ने मान्छे हो होइन, गरी खानु पऱ्यो, हामीले पनि गरी खान पाउनु पाइन्छ कि भन्ने हिसाबले चाहिँ यसरी लागि परेर चाहिँ दुःख गरेका छौँ।
ए
खास त यो हामीहरूले मात्रै गरेको फोहोर होइन, यो अब सबैबाट आएको फोहोर हो।
सबैले हो।
हामीले चाहिँ गरी खान पाइन्छ कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब यो दुःख गरिरहेको छौँ।
अनि यो फुटपाथमा गाडा राख्नु दिन्छै दिँदैन अहिले?
अब त्यो चाहिँ अब सरकारले नै व्यवस्थित गरिदियो भने हामीले गर्न पाउँछ, होइन भने त हाम्रो नै अब तालु फुल्छ, खान पऱ्यो नि गरी खान त, सबैको गरी खानु पर्ने चाहिँ अधिकार छ।
पसलमा चाहिँ किन नराख्नु भयो? पसल खोजेर राख्दा
पसलको त अब सटरै छैन, अनि सटर पाउन पऱ्यो।
ए
सबै अब यहाँ सबै प्याक भइसकेको छ, अगाडि यसरी बसेर अब गर्न त पऱ्यो नि, त्यही भए पनि जान बच्चा पाल्नै पऱ्यो सबैको।
पऱ्यो पऱ्यो, सबै मिलेर बाँच्न पऱ्यो होइन। हजुर हजुर। ल।
सुखले कसले काम गरे हुन्छ, दुःखैले गरे हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब सरसफाइ गरेर कुनै ठाउँमा चाहिँ नगरिकन पनि होला राख्ने।
भनेर उहाँले नेतृत्व गरे हो।
होइन, हामी आफ्नो स्वइच्छाले चाहिँ
ए कर कामले होइन, सो इच्छाले तपाईँहरूले सफा गर्दै गर्नुहुन्छ।
सफा गर्नु लागेको हो। नगरपालिकालाई नि सहयोग होस्, अनि दोस्रो हामीले पनि चाहिँ यसरी गर्नु पाए सबै जनता जागरुक भएर चाहिँ सफा गरून् भन्ने एउटा मतलब।
हजुर हजुर, धन्यवाद, एकदम राम्रो। सफा गरेर त फेरि फोहोर भइसकेछ त।
यस्तो के अब तरकारी बजारलाई चाहिँ हामीले यहाँ ठाउँ व्यवस्थित गरिदिनु खोजेको हो।
हजुर हजुर।
यो बिचरा उहाँहरू नेपाली दाजुभाइ हो, उहाँहरूलाई हामीले खाडी क्षेत्र पठाउनलाई होइन, हाम्रो देशमा तरकारी बेचेर यहीँ बसोस् परिवार भन्ने हिसाबले यो सरसफाइ कार्यक्रम गरे हो।
ए
यो फेरि व्यक्तिको लागि होइन, यो हामी सबै नेपालभरि यसै सरसफाइ कार्यक्रम होस् भन्ने चाहन्छु कि।
ए
यो देख्नुभयो तपाईँले, यो सबै उहाँ ठेलागाडाहरू हो, उहाँहरूलाई चाहिँ अब ठाउँ व्यवस्थित ठाउँ हामीले त्यहाँदेखि मिलाइदिन लाग्छौँ।
हो।
यो ट्रक सक हटाएर यो सरसफाइ गर्दैछौँ हामी, त्यसको लागि हो कि यो सबै जाँगर यो कोहीले मान्छेले आफ्नो सो इच्छा, अब घर अगाडि घर अगाडिले गर्छ, पसलवालाले पसलवालाले गर्नु पऱ्यो।
ए हजुर हजुर।
सफाइ नै हुँदैन, आफू मात्रै सफा भएर भएन नि, होइन, ठाउँ पनि सफा हुनु पऱ्यो।
ठाउँ पनि सफा हुनु पर्यो। अनि यो यत्रो जनाले सफा गर्दै हुनुहुन्छ, अनि तपाईँको नेतृत्वमा होइन, अनि पैसा नि दिनुभएको छ कि?
अब होइन यस्तो के, म चाहिँ एउटा कसो भने हामी एउटा खेलाडी पनि हो, एउटा समाज खेलाडी भनेको राष्ट्रको गहना पनि हो, हामी एउटा समाजसेवी हो, कोही व्यक्तिको लागि गरे होइन, यो सबै नेपाली आम नेपालीलाई सरसफाइ होस् भन्ने चाहन्छु हामी।
हजुर हजुर। अनि
मैले सोचेको चिज चाहिँ कसो भने मेरो लागि मात्रै होइन, सबैले सफा गर्नु पऱ्यो भन्ने कन्सेप्ट होइन।
बिहानभरि काम गर्नु भएको छ, सफा गर्नु भएको छ, पैसा नि दिनुभएको छ कि के हो?
पैसा दिएको छैन, ऊ आफ्नो सो इच्छा, सबै सो इच्छाले गर्दैछ सबैले। यो अहिले हामीले यो सडक यो पहिले हिँड्ने नहुने ठाउँमा अहिले बच्चाहरू स्कुल जाने बच्चालाई ट्र्याकमा ल्याउनु लाग्यो।
ए ए ए ए
अब यहाँ बच्चाहरू गाडीमा हिँड्ने आउँछ, बाइकले हाने आउँछ, गाडीले हाने आउँछ बच्चालाई।
हजुर हजुर,
त्यो त हामीले पनि जागर हुनु पऱ्यो भन्ने कन्सेप्टमा कुरा गरेँ। अब जस्तो
ठिक छ। तपाईँको विचार राम्रो हो, धेरै राम्रो हो।
मेरो जस्तै विचार अर्को पनि 50 जनाको यस्तो विचार आयो भने देश स्विजरल्यान्ड होइन नेपालै बन्छ नि राम्रो, होइन? नेपाल हाम्रो कति राम्रो छ वर्ल्डमा, माउन्ट एभरेस्ट सबभन्दा ठुलो देश हाम्रो देश हो।
हजुर।
अब यहाँ नेता गफ मात्रै गर्ने, काम नगर्ने, होइन?
हजुर।
पहिला पहिला राजा महाराजाले बनेको शालिगहरू भवनहरू बनाउनु भत्काउनु बनाउँछ उहाँले, अहिले भत्काउने नेताहरू भत्काउने मात्रै छ, बनाउनु केही जानेको छैन। एउटा पशुपतिनाथमा एउटा जस्ता सुद्धा मैले यसो हेर्छु राजाहरूको नाम छ, एउटा अहिलेको मन्त्री 5 वर्ष मन्त्री खाइसक्यो एउटा जस्ता फेरा छैन। अब के काम त्यस्ता खातेहरू होइन, भर्खर नै फुल्छ नि यार। मेरो पनि छोराछोरी छ, भोलि लाइफ छोराछोरीले नेपालमा बसेर केही गर्नु पऱ्यो कि होइन?
हजुर हजुर।
अब यहाँ यत्रो मान्छेले हेर्छ, ठुलो ठुलो हेर्छ, कसले के गर्दैन हेर्नु। यो जाँगर हामीले आफैले गरेको थियौँ।
अब गर्ने मान्छे नि त अघि बढ्न पर्यो नि त।
त्यही त अब यसरी जाँगर हो, यसरी जाँगर हुनु पऱ्यो सबै।
तपाईँले यस्तो कार्य गर्दै जानुभएको छ, सबैले मन पराउनु भएको छ होइन।
को अब बिचरा पसल राख्ने बच्चा, हामीले उहाँहरूलाई सकेसम्म यो ठाउँ बनाइदिएँ। दिदी यो तल यो पनि खोला यताबाट दिदीहरूलाई पनि सोध्नुहोस् न।
ल यहाँ टन्नै फोहोर रहेछ, ल ल यहाँ टन्नै फोहोर रहेछ, ल ल ल ल ल। सबैले यहाँ सफा गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ होइन। खुसी लाग्यो यो देखेर हामीलाई पनि। अब चाहिँ काठमाडौँको सबै ठाउँमा सबैले यसरी मिलेर बाटोघाटोमा फोहोर नफाल्ने हो भने अलिअलि भएको यो फोहोरहरूलाई सफा गरिदिने भयो भने हामीले आफ्नो ठाउँ सहर सुन्दर सफा देख्न पाइन्छ। यो एउटा उदाहरण मात्र हो दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ यो भिडियो भने ठाउँ ठाउँमा सबै मिलेर यसरी सफा गर्नु होला। उहाँहरूले यो पैसा लिएर सफा गरेको होइन कि सबै मिलेर आफ्नो ठाउँ आफू बस्ने एरिया सफा बनाऊ, राम्रो बनाऊ भनेर सफा गरिरहनु भएको छ बाटोघाटो। अब चाहिँ हेर्दाखेरि मजा हुनेछ।
नेपालीहरूलाई जति सम्झाए पनि नहुने। अस्ति भएर सफा गरेको फेरि यस्तो ठाउँ ठाउँमा फोहोर। ल बढी जस्तो चाहिँ करेन्टको पाकेट हुँदो रहेछ। मेन चाहिँ करेन्टले फोहोर बनाउँदो रहेछ। करेन्ट चाहिँ यो बेच्नलाई नै ब्यान गर्न पर्ने भइसकेको जस्तो छ। न यसले फाइदा दिन्छ न केही दिन्छ भने जस्तो, न यसले मोटाउँछ न यो भिटामिन हो, खालि क्यान्सरको यो मान्छेको जिन्दगी बर्बाद पार्ने असर गर्ने चिज छ। एक खानु असर भयो, अर्को कुरो यहीँ बाटोघाटोमा यही बढी फैलेको देखिन्छ फोहोर, फोहोरै फोहोर। यो चाहिँ टक्क हाम्रो बालेन शाहले यसलाई व्यवस्थित तरिकाले ठाउँ ठाउँमा के सिसी क्यामेरा राखेर हेर्ने भन्नुहुन्थ्यो। सिसी क्यामेरा राखिसकेपछि चाहिँ टक्क कसले फोहोर फाल्छ, यो करेन्टको पाकेट कसले कसले फाल्छ सबैलाई कारवाही गर्नु पऱ्यो, अनि मात्र फाल्दैन कि। खान त खानु नि, आफ्नो खल्तीमा हालेर अथवा डस्टबिनमा हालेर घरतिर लगेर कता व्यवस्थित तरिकाले फाल्नु नि, जति भन्यो भने बुद्धि आउँदैन।
हो जराइछु है दिदी, जराइछु ल, बिस्तारै बिस्तारै।
ए दाइ, बढी चाहिँ यो करेन्टको प्याकेट रहेछ के।
यो यस्तो के, यो जुन चिज खानुहुन्न त्यही चिज त्यसमा कर लिएर यो पदार्थहरू अहिले हेर्नु त, यो जुन पग्लिँदैन फेरि प्लास्टिक यस्तै हो। यो स्कुल अगाडि यहाँ यस्तो फोहोर छ है। अब यो सिस्टम कि आएपछि कि गोजीमा हाल्नु पऱ्यो कि यस्तो चिज हटाउनु पऱ्यो सरकारले।
हजुर, बिहान नै गर्न पऱ्यो। अनि
यो चिज भने के न के जडीबुटी खाएको न के भने मान्छे एकदम।
यो त क्यान्सरको औषधि। अनि बालेन शाहले त सिसी क्यामेरा राखेर कसले फोहोर फाल्छ त्यसलाई कारवाही गर्ने भन्नुहुन्थ्यो।
अब हामी पनि बिस्तारै वडा अध्यक्ष बोलाइरहेछ, वडा अध्यक्षलाई भन्दैछु
यो एरियामा सिसी क्यामेरा राख्ने हो कि के हो?
यो अलिअलि दिदी यहाँबाट गरौँ न।
ल, फिरोज श्रेष्ठले नेतृत्व गरिसकेपछि यो ठाउँमा परिवर्तन चाहिँ आएकै छ है। परिवर्तन, घोर परिवर्तन आयो। सफा गर्नुपर्छ, आफैले सफा गरौँ भन्ने सोच सबैलाई भयो। नत्र पहिला फोहोर छ त्यहीँ तरकारी बेचिरहन्थे, त्यहीँ फलफुल बेचिरहन्थे, त्यहीँ केही गरिरहन्थे, यो फोहोरको मतलब हुन्थेन।
तरकारी बेच्ने
अब चाहिँ सफामा तपाईँहरूले किन्न पनि पाउनुहुनेछ, ठाउँमा पनि हिँड्न पाउनुहुनेछ। एकचोटि यो ठाउँ भिजिट गर्नु होला, हेर्दाखेरि राम्रो देखिन्छ। अनि त्यसैले तपाईँहरूले आफ्नो ठाउँमा पनि यस्तै अभियान चलाउनु होला। अब एकैजनाले सबै ठाउँतिर गएर हेरेर कार्यहरू गर्नु त सम्भव छैन, यो राम्रो कार्यहरू गर्न।
उहाँ
यो चाहिँ कस्तो खाले हो दाइ? के युट्युबमै जाने हो कि?
यो युट्युबमा आउँछ क्या भिडियो, फेसबुकतिर, पेजतिर होइन, युट्युबतिर सबतिर आउँछ, सबले हेर्न मिल्ने गरी।
हो, हामीले नि हेर्न मिल्ने?
यो एबिएस टिभीमा आउँछ यो भिडियो। सबै ठाउँमा यस्तै यस्तै धेरै नेपालमा तपाईँको। यता नि सरसफाइ गरेपछि खाता
हाम्रो साथी उम्मेदवार यसपालि वडा अध्यक्ष लडेको, उहाँले पनि एउटा राम्रो गरेछ भनेको छ, उहाँको पनि एउटा इन्टरभ्यू
हजुर
एकदम यो हाम्रो के वडाले गरे हो
होइन। यो खेलाडी फिरोज श्रेष्ठ ताइक्वान्डो
खेलाडी फिरोज श्रेष्ठले नेतृत्व गर्नुभएको
धेरै धेरै धन्यवाद होइन। यो सरसफाइ चाहिँ ओहो हाम्रो साथी पनि हुनुहुँदो रहेछ, तर आज अलिकति थाहा पनि भएन, थाहा भइदियो भए हामी पनि उपस्थित भएर चाहिँ एक किसिमको सहयोग गरिन्थ्यो। र सरसफाइ आफ्नो टोल सरसफाइ राख्न हामी सबैको चाहिँ दायित्व हो।
हजुर हजुर दायित्व हो। हजुर हजुर
र हामीलाई आज अपडेट भइदियो भए हामी पनि आएर सहयोग गर्थ्यौँ। यो एकदम चाहिँ आफ्नो समाज टोल चाहिँ अरूले आएर सरसफाइ गर्ने नै हामी नै गर्नुपर्ने हुन्छ। र यो कार्यक्रम चाहिँ एकदम राम्रो छ र आगामी दिनमा पनि मिलेर काम गर्ने चाहिँ प्रतिबद्धता।
ए ल हस्, धन्यवाद। अनि के सरसफाइ गरेपछि चिया खाजाको व्यवस्था छ कि छैन दाइ? चिया खाजाको व्यवस्था छ कि छैन?
चिया खाजा छैन यो।
सरसफाइ गरेपछि
चिया खाजा खुवाउनलाई चाहिँ म चाहिँ यहाँ आज उपस्थित हुनेलाई चाहिँ मेरो तर्फबाट चाहिँ के कतिजना हुन्छ लगभग
हजुर
ल
हामी
20 जना जति हुनुहुन्छ, 20 जना जति।
कतिजना? ल 20जना भनेपछि 20जनालाई चाहिँ चिया खाँदाखेरि ल हजार एक हजार चाहिँ चिया खानलाई चाहिँ मेरो तर्फबाट चाहिँ
ल thank you
हजुर ल ल ल ल ल
सहयोग ल है त। ल आफू
एकदम। उहाँ फेरि एउटा समाजसेवी पनि हो होइन, मेरो फेरि एकदम हृदयदेखि साथी हो, उहाँलाई धेरै धेरै धन्यवाद।
ल ए ल
हेर्नुहोस् ल ल, अब म पानी र किनेर ल्याउँछु।
ल
Thank you.
खोइ 1000 नोट यता देखाउनु पऱ्यो नि त दाइ।
ल
उहाँले चाहिँ एकजना ल हेर्नु राम्रो काम गरिसकेपछि ए ल पानी सानी खुवाउन पऱ्यो होइन, काम अब सफा गर्नु हुनेहरूलाई।
अब पानी सानी किनेर ल्याइदिन्छु। पानी पानी
बाढी आइरह बगाएर लिएर जान्छ।
त्यो लट्ठीले यसरी पहिला पनि खनिदिएको भयो।
महिलाले खोलिदियो हुन्थ्यो।
सबैले यसो सरसफाइ अभियानमा चाहिँ सामेल हुने हो भने त अनि सरसफाइ त त्यसबाट हुन्छ।
अनि आफ्नो ठाउँमा सबैले यसरी मेहनत गरिदियो भने
आफ्नो आफ्नो ठाउँमा आफ्नो घर अगाडि सबै होइन
सबैजना लागि पर्ने भने हाम्रो सहर यसै सफा
त्यसै सफा हुन्छ।
अब धनराम बुवाको मात्र घर छ भनेर उहाँको मात्रै जिम्मेवारी होइन नि त, टोलवासी सबैको जिम्मेवारी हो कि यो
हो
हजुर हजुर, त्यो होइन होइन, सबैले मिलेर गर्छ।
व्यक्तिको जिम्मेवारी
हो, सबैले गरेपछि हुन्छ नि होइन?
हजुर हजुर,
ल राम्रो खाली हो नि त यसरी
हो,
यस यस।
मभन्दा तपाईँ बलियो
यस्तो जमिया छ ल हेर्नुहोस्।
हो,
अब यो बेला बेलामा यसरी सरसफाइ गरेदेखि यो जमेर यदि रोड फोहोर हुन्थ्यो त।
एक वर्षै भयो
कसैले यो फोहोर फ्याल्न लाग्यो भने ए भाइ त्यहाँ नफ्याल, टिपेर खल्तीमा हाल भन्न पऱ्यो कि तपाईँहरूदेखिले नजिकै।
अब एउटा यहाँ डस्टबिन देखाएर यहाँ अलिअलि जरिवाना नि गर्नु पऱ्यो क्या फाल्नेलाई।
हुन त त्यो
गर्नु परेन,
होइन, त्यो अलिकति सिस्टम
फोहोर राख्नु
खोइ महानगरपालिकाको मेयर बालेन शाहले त सिसी क्यामेरा राख्ने, फोहोर फ्याल्नेलाई पनि कारवाही गर्ने भनेर भन्दै थियो। सिसी क्यामेरा टक्क बसेर
हामी पनि राख्ने।
अब यहाँ भनेको छ वडामा,
हेर्ने रे।
मैले भनेको छु, मैले 6वटा राख्ने, म घरमा राखिदिन्छु त्यहाँ
यहाँको वडा अध्यक्षज्यू नरेन्द्रलाई भनेको छ।
ए हजुर हजुर।
अब यहाँ सबै यो चोक चोकमा सबै चाहिँ
राख्ने। नरेन्द्र नराखे नि म राख्छु।
सिसी क्यामेरा अनिवार्य राख्ने भन्ने कुरो चाहिँ भएको छ। अब वडाले
फोहोरको लागि मात्र होइन, धेरै काममा काम लाग्छ नि त सिसी क्यामेरा।
हो, बदमासी काम गर्नु पाएन। सिसी क्यामेराले देख्छ नि भयो होइन, मान्छे सतर्क हुन्छन्, राख्ने हो।
हजुर हजुर। अब कसै यही गाडी गुडी ड्राइभरलाई एक्सिडेन्ट पऱ्यो भने कसले गल्ती गरेर थाहा हुन्छ होइन।
एक्सिडेन्ट होला, बदमासी गर्ला, पसलमा चोर्ला होइन र?
हजुर हजुर।
सिसी क्यामेराले धेरै काम गर्छ।
ल अब चाहिँ केही हुन्छ कि जस्तो लाग्यो है यो कार्यहरू हेरेर। अघि सहयोग गरेको पैसाले चाहिँ हामीले यहाँ पानी ल्याएर बाँडेर सबैलाई पानी खुवाउँदैछौँ।
खोलेर यहाँले प्लास्टिक चाहिँ नफाल्नु है, प्लास्टिक चाहिँ नफाल्नु, बोटो चाहिँ यहाँ त्यो हात दिने होइन है, पानी खाने हो फेरि।
ल बिर्कै झऱ्यो भनेको।
हात नि धुन त परिहाल्यो नि।
बोतलले हात दिनुपर्छ, मिनरल वाटर हो फेरि, घरमा पानी हो र।
ल है ल पानी खानु होला है, यसो पानी तिर्खा लाग्यो, तिर्खा लागेको भए। अहिले तपाईँले सोधे यहीँ रहेछ होइन, किन भाग्नु भएको, किन लजाएको? ल नराम्रो काम गरे हो र सफा गर्दाखेरि लजाउनु पर्छ, क्यामेरा अगाडि भाग्नुपर्छ।
ल हामीले अब यहाँ बाटामा यो यसरी राख्नु दिने, अबदेखि अब कहिले पनि राख्नु दिने यहाँ।
अहिले मात्र होइन, ल्याउनै भएन, अहिले मात्र होइन, यो
अब यो हामी सरसफाइ किन गरेको नि, यो ठाउँको अलिक विकास होस्, राम्रो होस्। फोहोर हेर्नु त, फोहोर जाँदैन
गाडी हेरेर भोलिदेखि
होइन, अब त आफैले जानु पऱ्यो सब।
जानु पर्यो। अब हामीले सफा गर्दैछौँ, भोलिदेखि पार्किङ नगर्ने भाइ यहाँ है।
गाडी हटाइदिनु त।
ल
अब यहाँ
अनि गाडी चाहिँ कहाँ राख्ने त? अनि सबै गाडी हटाइदिएर
ए अनि त्यहाँ उकेला अनि कहाँ जान्छ पानी पऱ्यो नि, गएन नि होइन?
यहाँ हटाइदिएर।
फोन गर्नुपर्छ क्या त्यसलाई?
फोन नम्बर त्यहाँ राखेको होइन?
फोन नम्बर छ होला।
यहाँ आइहाल्नु।
गाडी चाहिँ कहाँ कहाँ राख्नुपर्छ दाइ? गाडी चाहिँ यसरी राख्न पाउँदैन भन्नुहुन्छ, तपाईँहरूले राख्ने चाहिँ कहाँ राख्ने गरे? हजुर
उहाँलाई व्यवस्था यो पुल पारी छ, यो पुल पारी छ कि।
पुलपारी चाहिँ
अब त्यो त तपाईँले सरकारलाई ट्याक्स दिनु र सरकारले कमिटी बनाउनुहोस्, वडालाई भन्नुहोस्, हामी तपाईँलाई सहयोग गरिदिन्छु। ल त अहिले
हजुर सबैजना मिल्न पऱ्यो तपाईँहरू पनि, एक्लो एक्लो भएपछि अब कहाँ के गर्ने कसो गर्ने थाहा हुँदैन होइन।
होइन।
अब यहाँ सबै समाजको मान्छे बोलिरहेको हुन् होइन, सफा गर्दैछन्। ल अब हाम्रो यो सेसमतीमा चाहिँ ठाउँ सफाको कार्य साथसाथै यताउति गाडाहरू यो गाडीहरू राख्न नदिने, राखे पनि व्यवस्थित तरिकाले कुन ठाउँमा राख्न मिलाउँछन्। अब यहीँको यो अब यो सबै समाजको मान्छेलाई थाहा छ होइन। अब यसको लागि सरकारले पनि ध्यान दिन जरुरत छ।
कस्तो होला यस्तो लापरवाही?
गाडीले हो हो किनभने माथि जम्यो, त्यहाँ माथिबाट चढाइदियो क्या।
यसले नयाँ हो यो।
देख्दैन यो। उसको लापरवाही पनि हो यो, ड्रेनमा त्यसरी लानु हुँदैन नि गाडी होइन, रोकन हुन्छ।
त्यस्तो लापरवाही गरेर अनि त
नगरपालिकासँग सम्पर्क गरेर चाहिँ यसमा चाहिँ तरकारी बजार गर्नु, हाटको
त्यही त, तपाईँको गाडाको नि धेरै गुनासो छ नि त। अब
एक्सिडेन्ट भएन होइन, खुल्ला भयो।
केही राख्ने केही शुल्क लिएर तपाईँको त्यहाँ व्यवस्थित गर्यो भने फोहोर पनि हुँदैन, सफा गर्न पनि
हामी पनि बाँच्न पऱ्यो, खान पऱ्यो, पसलमा राख्न महँगो छ भन्छन्। अब यस्तो ठाउँमा मिलाइदिनुहुन्छ तपाईँहरूले,
काम गरेर दिन पनि पऱ्यो, फोहोर गर्नु पनि भएन, केही होइन, सेवा सुविधा पनि पाइयो।
सफा सुग्घरले राख्नु पऱ्यो व्यवस्थित।
यहाँ राख्ने बित्तिकै यिनलाई नै यो सफा गर भन्न पाइयो। यो सफा हुन बित्तिकै केही शुल्क लिने सरसफाइ लगाइदिने।
होइन, केही शुल्क लिने सस्तो सरसफाइमा लगाइदिने होइन।
हो, एकदम राम्रो, एकदम राम्रो। यहाँ चाहिँ यसरी खाली भइरहेको ठाउँमा चाहिँ बरु यस्तो ठाउँमा चाहिँ गाडाहरू तरकारी बेच्न, फलफुल बेच्न मिलाएर राख्न दिने रे, तर बाटैमा चाहिँ कसैले पनि नराख्नु रे। त्यो चाहिँ खेर गइरहेको छ अहिले चाहिँ यहाँ घाँस उम्रेर खेर गइरहेको ठाउँ छ। यसलाई सदुपयोग गर्यो भने बाटो त जाम भएन नि त। तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट गर्नलाई नभुल्नु होला। धन्यवाद।
त्यो फोहोर त हामी जति सक्छ त्यो नभए
त्यस्तो भइरहेछ। सेश्मति पुलबाट यता सानो पुलसम्म जुन बाटोको साइडको गाडा पसल, पेटीको पसल होइन, भन्नु पेटीमा पसल राख्नु त भएन नि होइन।
के भइरहेको दाइ? हजुर हजुर हजुर।
भएभरको सडक त्यति पार्किङ र गाडा राख्ने, अनि पेटीमा वालाको सामान राखिदिने, अनि त्यो सडकमा गाडी गुड्ने ठाउँमा पसल गरेर त भएन होइन।
होइन,
अनि त्यही भएर चाहिँ त्यो चाहिँ हटाइदिनु पऱ्यो कि
अहिले चाहिँ त्यही नै चलाइरहनु भएको उहाँले नेतृत्व गरेर होइन, सबैले बुझ्न थाले छन्, हटाउन थाले।
नगरपालिकाले त्यो हेरिदिनु पऱ्यो पहिलो कुरा।
नगरपालिकाको हिजो आएको थियो जस्तो लागेको थियो है दाइ भन्दा।
नगरपालिका पुग्दै गएछ, हामीले चाहिँ
ल उहाँले त देख्नु भएको रहेछ है।
उहाँ नगरपालिका पुग्दै गएछ, हामीले चाहिँ कामै गरेर देखाइरहेको छु।
म फाल नहाने भए म आफ्नोबाट भएको थियो त्यो दिनमा।
मैले किनभने नगरपालिकालाई पनि ध्यान जाओस् भन्ने कुरा गरेको कि उहाँले भन्नु म घाइते भयो भने उहाँले मलाई अहिले गुनासो पुग्यो पुगायो, उहाँ घाइते भएर कति पैसा खर्च भयो भन्नु
ए
मेरो त 28,000 सिद्धियो नि त्यो दिन, यो पुरै कभर फेर्नु परेको ल, साइड पनि छैन, उताबाट ओभरटेक गरेर आएर पेलिदियो, अनि स्कुटर छोडिदिई छोडिदिई हानिदियो,
28,000 खर्च।
ए
आफू त बस्नु पऱ्यो।
आफू त बच्नु पऱ्यो
यो समस्या चाहिँ समाधान हुन पर्यो।
होइन। अब म त जिल्लो परेको छु कि अब कसैले पनि वास्तै गर्दैन, कसैले नै वास्ता गर्दैन।
त्यही त अब हामी त लागेको छु दाइ, कोही कोही होइन, हामी भाइ र म होइन, अब बिचरा ऊ पत्रकारलाई बोलाएको
जस्तो यो पार्किङ के अरे यो जुन बस स्टप छ नि, पुलमा रोक्छ, पुल त सानो छ नि त,
हजुर।
अब यहाँ रुक्ने तपाईँ हो, अब यहाँ
बस त यहाँ रोक्नु पऱ्यो नि, बसवालाहरूले नि
त्यो त बनाएकै छैन त्यहाँ। अब
अब त त्यहाँ छराएको छ, अब यहाँ हामी बस
ड्राइभरहरू चेतना छैन क्या, ड्राइभर
कहाँ चेतना आउनु।
चेतना ड्राइभर
एकजना मान्छे किन भुटुटुल्नु कुद्छ यहाँ।
म आफै मोटरसाइकल चलाइरहेको छु, मोटरसाइकल चल्नेहरूले अहिलेसम्म नियमभन्दा भित्र कसैले पनि मोटरसाइकल चलाउँदो रहेन।
त्यो पनि हो होइन, अलिकति
यो लाइन देख्दैन उनीहरूले। अब म यहाँ बसिरहेको छु भनेदेखि म उता आइरहेको छु नि, यहाँ आइदिन्छु क्या।
एकदम। त्यही भएर अहिले आफू हामी लागेको छु दाइ।
यस्ता नियमहरू चाहिँ पालना गर्न नि सक्दैनन् मान्छेहरूले होइन। अनि जथाभावी पार्किङ गरेको छ, अनि पसल गाडा राख्नेहरू चाहिँ लाइन लाइन गरेर गाडा राखिदिन्छ।
हो
यहाँनिर हर्न लगायो भने किन हर्न लगायो भने उल्टो झगडा गर्न आउँछ।
त्यो अब त्यो नियम हामीले गर्दैछु। तपाईँले अहिले गुनासो पुछ्यो, यो त जान्छ होला नि हाम्रो मेयर साहब, उपमेयर साहब, वडा अध्यक्षले यो भाइले गरेको सत्य हो कि नसत्य मैले भन्दैछु। यो चिजमा तपाईँहरूले पनि मलाई हातमा हात गरिदिनुहोस्, म यो काम यहाँ धेरै विकास गर्ने इच्छा छ कि त्यसरी नै गर्ने हो। म कोही माया छैन
मैले त 11मा छ नि धेरै कोसिस गरेँ, तर यो भनेको शत्रुता रहेछ के।
हो, फोहोरी काम हो, यो फोहोरी काम
हो।
गाडा सिस्टममा चौकीमा गएर हामीले
हो कि मैले भने
तपाईँले समाजसेवा गर्छुहरू हिँड्यो भने
16 जनाको समिति पनि बनायौँ।
समाज यो काम भनेको
तपाईँ दुश्मन मात्रै कमाउने हो।
अरू को होस् यहाँ हटाउन आउने पनि भयो नेपाल चोकमा होइन,
हो, एकदम हो
ए नेपाल चोकमा।
त्यस्तो त्यस्तो छन्। अनि अघिल्लो पालि रामेश्वर बोराको पालामा
त्यही त, तपाईँ समाजसेवा गरेर हिँड्नुभयो भने
हो।
त्यस्तो
ए
शत्रु मात्रै कमाइन्छ क्या।
पनि भयो त्यहाँ।
म त फोहोरी काम हो, फोहोरी भएर गरे हो, यो फोहोरीले मात्रै गर्छ दाइ होइन।
फोहोरी नै हो, राजनीति भनेकै फोहोरी हो।
यो काम पनि के यो
यो समाजसेवी भनेको त शत्रुता हो।
समाजसेवी काम भनेको अब्जेक्ट काम हो क्या।
हो
जसले चाहिँ केही गर्छु भनेर देखाउँछ नि, यो ठुलो बन्न खोजे त्यस्तो सोचाइ गर्छ क्या मान्छेले।
हो। अब यहाँ मान्छेको कन्सियस।